वर्लिङ वाइफाई जोड्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। वर्लिङ वाइफाई वर्लिङ युजरहरूको लागि है। तपाईले यो भिडियो हेर्नुभयो भने सधैँको लागि ढुक्क हुनेछ। आफ्नो घरको वाइफाईको पासवर्ड चेन्ज गर्नेदेखि लिएर हैन, स्पिड कति छ के छ सबै कुराहरू म स्क्रिनमा देखाउँदैछु यतातिर साइडमा। त्यसको लागि तपाईले my वर्लिङ भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला, प्ले स्टोरमा गएर डाउनलोड गर्नु भएको छ कि छैन भनेर है। ओके, त्यसको लागि म वर्लिङ वाइफाई अन गर्छु। यहाँनिर वाइफाई भन्नाले पनि त्यो एप्सलाई अन गर्छु, तपाईँले पनि यसरी अन गर्नुहोला। त्यसपछि सुरुमा अन गर्ने बित्तिकै तपाईँले कुन नम्बरबाट, कुन फोन नम्बरबाट खोल्नु भएको छ त्यो फोन नम्बर यहाँनिर तपाईँले फिल गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर आफ्नो नम्बर डायल गरेर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको पिन आउँछ, त्यो नम्बरमा पिन आउँछ। यहाँनिर 5-6 वटा पिन आउँछ हैन, कतिवटा 1 2 3 4 5 वटा रहेको छ, 5 वटा यहाँनिर पिन आउँछ। त्यही नम्बरमा पिन आइसकेपछि यहाँ तपाईँले पिन नम्बर यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। आफ्नो त्यो वर्लिङ एप्समा आएको पिन नम्बर यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर म पिन फिल गर्छु 4 1 त्यसपछि 665 कन्टिन्यू गर्छु। ओके, यहाँनिर गल्ती भएको छ, रङ भएको छ, अर्को आउँछ एकैछिनमा है। यहाँनिर निकै नै स्लो नेट भएको कारणले गर्दा म अर्को फिल गर्छु है। ओके, यहाँनिर म चेन्ज गर्छु, अर्को आइसकेको छ 3362 है, हो कि के हो, 3362। ओके, 3 3 ओके 3 6 6 भयो, यो 2 1 हैन। यहाँनिर कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू गरिसकेपछि यहाँनिर हाम्रो अर्को इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ my वर्लिङको एप्लिकेसनको डेटली होम पेज खुलिसकेको छ। यहाँनिर सम्पूर्ण चिजहरू हेर्न सक्नुहुन्छ तपाईँले, डिटेली सम्पूर्ण चिजहरू सम्झाउने छु है। ओके, त्यसपछि माथि देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर 17 दिन बाँकी रहेको छ वाइफाई रिचार्ज सकिनको लागि। यहाँनिर 17 दिन देखाएको छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तल है, क्विक मेनुमा देख्न सक्नुहुन्छ वाइफाई पासवर्ड भनेर लेखेको छ। त्यसपछि रिसेट राउटर लेखेको छ, रिपोर्ट प्रब्लम लेखेको छ, डिभाइस कनेक्टेड डिभाइस लेखिएको छ। वाइफाई पासवर्डमा क्लिक गरेँ मैले। वाइफाई पासवर्ड यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। हाइड लेखेको छ, त्यसमा तपाईँले हाइड गर्नुभयो भने तपाईँको पासवर्ड लुक्छ। यहाँबाट तपाईँले पासवर्ड चेन्ज गरेर यहाँनिर चेन्ज पासवर्ड लेखिएको छ, तपाईँले त्यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको पासवर्ड चेन्ज हुन्छ है, वाइफाईको पासवर्ड। ओके, यहाँनिर क्युआर कोड स्क्यान पनि गर्न सक्नुहुन्छ तपाईँले सजिलैसँग। म ब्याक आउँछु। ओके, ब्याक आइसकेपछि यहाँनिर राउटरलाई मैले रिसेट गरिनँ है। ओके, रिपोर्ट प्रब्लम कुनै पनि समस्या छ भने तपाईँले रिपोर्ट प्रब्लम गर्न सक्नुहुन्छ, रिपोर्ट हैन। त्यसपछि यहाँनिर कनेक्टेड डिभाइस भनेर लेखिएको छ। यो कनेक्टेड डिभाइसमा के छ भने तपाईँको वाइफाई कतिजनाकोमा कनेक्ट भएको छ, कुन कुन मोबाइलमा कनेक्टेड भएको छ, ती कुराहरू यहाँनिर देखाउँछ। तपाईँले यहाँबाट सम्पूर्ण चिजहरू हेर्न सक्नुहुन्छ। यहाँनिर रेडमी हैन, त्यसपछि स्यामसुङ V2, यहाँनिर 3वटा मोबाइलमा मेरो वाइफाई कनेक्ट भएको छ है। यहाँबाट तपाईँले सम्पूर्ण कुन कुन मोबाइल चलिरहेको छ मेरो वाइफाईबाट भनेर सम्पूर्ण चिजहरू हेर्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर तल अप्सन देखिएको छ, यहाँनिर राउटर हैन, विभिन्न अप्सनहरू देखिएको छ तल। त्यसपछि म यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्छु। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले नाम पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको। त्यसपछि हैन कन्ट्याक्ट इन्फर्मेसन तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। सबै चिजहरू यहाँनिरबाट गर्न सक्नुहुन्छ, लगआउट पनि गर्न सक्नुहुन्छ। ओके, म ब्याक आउँछु। ब्याक आइसकेपछि यहाँनिर राउटर हैन, राउटर लेखेको छ। म यहाँ तल डाउनमा देखाउँछु राउटर है। राउटरमा क्लिक गरिसकेपछि यहाँनिर के देखिन्छ, अगाडिकै सेम चिज देख्यो, वाइफाई, त्यसपछि हैन कनेक्टेड डिभाइस, जुन जुन अगाडि मैले भनिसकेको थिएँ त्यो चिज देख्यो। तपाईँले आफ्नो वाइफाईलाई अफ पनि गर्न सक्नुहुन्छ यहाँबाट। त्यसपछि वाइफाई पासवर्ड चेन्ज हैन, तपाईँको वाइफाईको नाम के नाम छ त्यो हाइड गर्न सक्नुहुन्छ। त्यही नै छ अगाडि मैले जुन जुन कुरा भने यहाँनिर हैन। तपाईँले यहाँबाट डिभाइस फिल्टरिङबाट तपाईँले कसैलाई ब्लक गर्न सक्नुहुन्छ हैन। आफू मात्र चलाउँछु भन्ने, मेरो मोबाइल बाहेक अरू मोबाइलमा वाइफाई नचलोस् भनेर यहाँबाट पनि व्हाइट लिस्टमा तपाईँले आफ्नो नम्बर राख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँनिर मेनुमा क्लिक गरिसकेपछि यहाँनिर पनि त्यही नै सिस्टम छ, वाइफाई छ, कनेक्टेड डिभाइस छ, डिभाइस फिल्टरिङ छ है, सम्पूर्ण चिजहरू त्यही नै रहेको छ। तपाईँले एकचोटि चेक गर्नुभयो भने, यसरी चलाउनु भयो भने सम्पूर्ण चिज जान्नुहुनेछ, कुनै पनि अप्ठ्यारो छैन। वर्ल्डलिङ्क युजरहरूको लागि यो विशेष गरेर यो भिडियो तपाईँको घरमा पनि वर्ल्डलिङ्कको वाइफाई छ भने यो कुरा सिक्नुभयो, यो भिडियो हेर्नुभयो भने सधैँको लागि पर्फेक्ट भइन्छ, कुनै पनि समस्या आउने छैन। तपाईँले यसरी वाइफाई पासवर्ड चेन्ज गर्नेदेखि लिएर स्पिडदेखि लिएर सम्पूर्ण चिजहरू यो भिडियोमा तपाईँले सिक्नुभयो होला है। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, मनमा लागेका ती विचारहरू तल आएर कमेन्टमा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरू उहाँ उपस्थित हुनेछु। म सन्तोष नुमा, टेक्निकल नुमा युट्युब च्यानलमा। हस्त, बाई।